यो मान्छेलाई चुनावमा सँगै हिँडेको चुनाव लड्दाखेरि होइन, आशा भारतीले गरेर कतिवटा चुनाव जिते, तर मलाई केही गरेन यो मान्छेहरूले। हो कि होइन भन्नु त? मैले त भात पनि खानु पाएको छैन। ओहो, दुईजना दाजुभाइ फेरि त्यस्तै। रविन्द्र मिश्राजीसँग कम हिँड्ने हो हामी। आमामामामा, तपाईँले बिर्सेर छ।
होइन, यस्तो हो, जब कसैले आफूमाथि जाइ लाग्छ भने हाम्रो उखान छ नि कृष्ण शाहको, जाई कट नगर्नु झिकी कटक गर्नु हो। हामीले झिकी कटक गरेको, हामी जाई कटक गर्ने वास्ता छैन। राप्रपा, हामी राप्रपा कार्यकर्ता यति संयम छौँ, हामी कसैले चाहिँ बाधा पर्ने गरी हामी आन्दोलन गर्नेवाला छैनौँ। अहिले कसैले जाई कटक गर्छ भने हामी झिकी कटक गर्नु कारक त त्यहाँ छ नि, प्रहरीको दमनको कारण त्यहाँ छ नि। उहाँ त्यतिकै होइन नि, हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ त हजुर, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ।
अनि कारक त राप्रपा पनि छ नि त। आन्दोलन भनेपछि शान्तिपूर्ण हुन्छ भनेर कसले सोध्यो
माग जस्तो पनि हुन्छ नि, आन्दोलन शान्तिपूर्ण हुँदैन। ए त्यो अनसन बस्नु शान्तिपूर्ण आन्दोलन होइन र?
डर लागेको छैन।
किन?
देशमा हत्या, हिंसा, भ्रष्टाचार, पक्षपात, कमिसन छ अरू। आज सारा युवा जति विदेश पलायन छन् अरू होइन भन्दा यो लोकतन्त्र, यो बहुदल भनेको यो बहुला व्यवस्था रहेछ अरू, यो गणतन्त्र त गनाइसकेको व्यवस्था अरू।
ए, गणतन्त्र गनाइसक्यो, राजा आउँछ, तन्त्र आउँछ,
ठिक छ। अब राजा आउन सक्छ, किन आउनु अरू? अब बेला एक नम्बरमा फाइदा चाहिँ यो चाहिँ उ छ नि अरू।
राजा
अब भोलि म राष्ट्रपति भए, अर्को कोही राष्ट्रपति भयो भने त्यति देशमा माया गर्दैन अरू। राजाले जस्तै मेरो घरमा कसैले ढुङ्गा मुढा गऱ्यो भनेपछि मलाई दुःख लाग्छ है, अरूले त्यति दुःख लाग्दैन। त्यस्तै राजतन्त्र आएर पनि यो देशको बढी माया गर्छ।
हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। राज संस्था पुनर्स्थापना गर, राज संस्था पुनर्स्थापना गर।
गणतन्त्र मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद, संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
के
चुनावमा म वडा अध्यक्ष प्रत्याशी पनि
के हुँदैछ आज? आज उग्र हुन्छ राप्रपा?
आज उग्र भन्दा पनि हामी त शान्तिपूर्ण, जहिले पनि हामी राप्रपा भनेको शान्तिपूर्ण रूपमै आन्दोलन गर्ने हो होइन।
हिजोको दिनमा देखेको थियौँ, तर गएको दिनदेखि देखेन।
होइन, यस्तो हो, जब कसैले आफूमाथि जाइ लाग्छ भने हाम्रो उखान छ नि कृष्ण शाहको, जाई कट नगर्नु झिकी कटक गर्नु हो। हामीले झिकी कटक गरेको, हामी जाई कटक गर्ने वास्ता छैन। राप्रपा, हामी राप्रपा कार्यकर्ता यति संयम छौँ, हामी कसैले चाहिँ बाधा पर्ने गरी हामी आन्दोलन गर्नेवाला छैनौँ। अहिले कसैले जाई कटक गर्छ भने हामी झिकी कटक गर्नु स्वाभाविकै हो त्यो त, होइन र?
जस्तै अघि नवराज सरले 41 बुँदे मागको कुराहरू गर्नुभयो नि, त्यसमा एउटा कुरा चाहिँ शहीद घोषणाको कुरा पनि आयो।
हजुर हजुर हजुर,
जस्तै आन्दोलन लड्दाखेरि ढुङ्गा खाएर हुन्छ नि, पुलिसले हानेर लाठीले हानेर मृत्यु भएको लागि कसरी शहीद घोषणा गर्ने भनेर टिका टिप्पणी पनि त आउन सक्छ नि त।
यस्तो हुन्छ। हेर्नुहोस् न, हामीले हाम्रो चाहिँ जुन हाम्रो अमरसिंह डाङ्गीज्यू जुन अस्ति जुन हाम्रो 27 गते आन्दोलनमा फोहोरा लाठी खाएर अश्रु घाँस खाएर जुन उहाँको चाहिँ श्वास प्रश्वासको प्रणाली उहाँ जुन मृत्यु भयो, हामी त्यहाँ उहाँले त्यतिकै चाहिँ आँसु घाँस खानु भएको होइन नि, उहाँ त प्रहरीको दमनबाट अश्रु घाँस खाएर चाहिँ ढल्नु भएको हो नि त, होइन?
कसरी शहीद घोषणा गर्ने
कारक त त्यहाँ छ नि, प्रहरीको दमनको कारण त्यहाँ छ नि, उहाँ त्यतिकै होइन नि।
भने कारक त राप्रपा पनि छ नि त।
हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ त हजुर, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ।
अनि आन्दोलन भनेपछि शान्तिपूर्ण हुन्छ भनेर कसले सोध्यो?
माग जस्तो पनि हुन्छ नि, आन्दोलन शान्तिपूर्ण हुँदैन। ए त्यो अनसन बस्नु शान्तिपूर्ण आन्दोलन होइन र? म हजुरलाई नै प्रश्न गर्छु, अनसन बस्नु शान्तिपूर्ण आन्दोलन हो कि होइन? हाम्रो अनसन बस्नु शान्तिपूर्ण आन्दोलन हो नि। हो, जस्तो राप्रपाले 40 बुँदे माग बुझाउँदाखेरि अहिलेको प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो, उहाँ फेर्नु भएको छैन, उहाँले नै दिएको नि राप्रपाले 40 बुँदे माग त। उहाँले राप्रपालाई सौतिनी आमाको छोरो बराबर मानेर होइन, अरूलाई चाहिँ काखा, राप्रपालाई चाहिँ पाखा गरेर
एउटा माग पनि किन सम्बोधन गर्न, तपाईँहरूको यो माग हामी चाहिँ सम्बोधन गर्नु आउनुहोस् वार्ता भनेर किन भन्नु भएन?
होइन, माग उचित थिएन होला नि त, माग उचित थिएन होला नि त।
हजुर हजुर, माग उचित थिएन, किन छैन माग उचित? उहाँले चाहिँ राप्रपाले यो माग बुझायो भनेर उहाँले देखाउनु भएको छ र मिडियामा छैन नि, कसरी हाम्रो माग अनुचित भन्ने? उहाँले यो राप्रपाको माग सबै अनुचित भन्नुभयो भए हामी अनुचित भनेर मान्ने। उहाँ चाहिँ चुपचुप गुपचुप बसिरहनु भएको छ नि, हो त्यस कारण हाम्रो आन्दोलन हो।
तर सुन्नु, तर तपाईँहरूले आज मसाल जुलुस निकाल्दै हुनुहुन्छ नि फेरि होइन, तर यो आजको कार्यक्रमले त खालि दागीजीलाई चाहिँ शहीद घोषणा गर भन्ने मात्रै सन्देश जान्छ, मिडियाले पनि त्यही फोकस गर्छ।
हजुर,
तपाईँहरूको त 40 बुँदेको माग त जोडिँदैन नि त, कसरी जोडिन्छ?
होइन, जोडिन्छ जोडिन्छ, किनभने हामीले 40 बुँदे माग चाहिँ राखेरै आन्दोलन गएको हाम्रो अमरसिंह डाँगीजी मृत्युवरण गर्नुभएको हो नि त होइन? हो, त्यो अन्तर्गत पऱ्यो नि त यो। हामी त्यही अन्तर्गतको कार्यक्रम यो निरन्तर दिनलाई हो कि भोलि जस्तो हाम्रो उहाँकै सम्झना भोलि शोकसभा छ होइन, अनि भोलिपछि शोकसभापछि अनि हाम्रो कार्यक्रमहरू चाहिँ अब हाम्रो केन्द्रीय बैठक बसेर फेरि कार्यक्रमहरू सुरु होला, घोषणा होला, त्यसपछि हामी फेरि जाँदैछौँ नि।
जस्तै भोलि चुनाव हुँदैछ इलाममा होइन, चुनावको माहौलमा आएर हुन्छ नि तपाईँहरूले चाहिँ उता गएर चाहिँ चुनाव जित्नको लागि जुन किसिमले कार्यहरू गर्नुपर्ने थियो, यो काठमाडौँमा बसेर केन्द्रमा बसेर यो जुलुस उठाउने गर्नु भएको छ, सन्देश त गलत जान्छ नि त।
हजुर, होइन यस्तो हुन्छ हजुर, हेर्नु, इलामको चाहिँ उसलाई चाहिँ उम्मेदवारलाई जिताउने जिम्मा इलामीहरूको हो पक्का, किनभने त्यहाँका दाजुभाइहरू पनि सचेत हुनु पऱ्यो नि, काठमाडौँका दाजुभाइ हो
त्यस्तो हुन्छ र भने भनेपछि इलामकामा राप्रपामा जो उठ्दै हुनुहुन्छ लक्ष्मीजी, उहाँको जिम्मा चाहिँ इलामवासीको हो जिताउने, राप्रपाको के त त्यसो भए?
होइन। यस्तो हुन्छ नि त, जस्तो यहाँबाट गएर उहाँ भिड देखाउनुभन्दा इलामी जनताले भिड देखाएर चुनाव जिताउनु हो नि त।
अनि भोट माग्न त जानुपर्ने थियो नि त,
जस्तो अहिले देखिरहनु भएको छ, त्यहाँ सबै चाहिँ गाडीका गाडी रिजर्भ लिएर जुन हुल गइरहेछ नि, त्यो हुलजालीले भोट हाल्ने होइन नि, भोट त त्यहाँका जनताले हाल्ने हो नि होइन।
कन्भिन्स गराउने हो।
हाम्रो प्रवक्ता जानु भएको छ, हाम्रो प्रवक्ताले जिम्मा दिएर पठाएको छौँ नि त, ज्ञान साइजी मानिने जानु भएको छ
तपाईँहरूको चाहिँ मसाल जुलुसमा आज आगो बाल्ने जिम्मा त्यसो भए।
होइन। यस्तो विरोध जहाँ पनि गर्नुपर्छ नि, किनभने सबैतिर समेटेर लानु पऱ्यो नि। जस्तो हाम्रो अमरसिंह डाँगीज्यू पनि त हामी हाम्रो पार्टीको एउटा चाहिँ मुद्दा बोक्दा बोक्दै जानुभयो नि, उहाँलाई चाहिँ सम्मान नगर्ने, हामी उहाँलाई नसम्झने, त्यसको लागि आन्दोलन
उहाँलाई जसरी भए पनि शहीद घोषणा गर्नु पर्यो राज्यले।
गर्नैपर्छ, गर्नैपर्छ। हस्, धन्यवाद।
नमस्ते, यहाँको परिचय?
नमस्ते, मेरो नाम जनकबहादुर मल्ल,
कहाँको मल्ल तपाईँ?
म मुगुको। हजुर
ए तपाईँ आज यो के अरे मसाल जुलुसमा मुगुदेखि आगो बाल्न?
हजुर हजुर हजुर, अस्तिको आन्दोलनमा आएको थिएँ म।
ए अस्तिको आन्दोलन आउनु भएको थियो?
म त्यो यो अहिलेसम्म यतै छु हजुर म।
ए के लाठी खानुभएको छैन?
हजुर, अलिअलि खाइयो हजुर।
पुलिसको लाठी खानुभएको छैन? कति कति डन्डा
एउटा दुइटा अलिक घाउ छ हल्का फुल्का हजुर छ हजुर।
घाउ छ? ए सुई लाउनु परेको परेन त?
फेरि 3-4 दिन म सिभिल हस्पिटल बसेँ हजुर।
ए अनि सुन्नु, तपाईँको उमेर चाहिँ कति भयो?
म त अहिले 74 भयो हजुर।
अनि 74को मान्छे त्यस्तो आन्दोलनमा आउनुभयो होइन, लाठी पनि खानुभयो, फेरि आज यो जुलुसमा चाहिँ आगो बाल्नलाई तयार हुनुभएको छ, डर लाग्छ नि तपाईँलाई?
हजुर हजुर हजुर, अब डर लागेको छैन हजुर।
किन?
देशमा हत्या, हिंसा, भ्रष्टाचार, पक्षपात, कमिसन छहरू आज सारा युवा जति विदेश पलायन छन् होइन। आज महँगीले त्यत्तिकै च्यापेछ कि त्यो अलिक अत्याचार सहन नसकेर अनि हामी यहाँ यो आन्दोलनमा यो जुलुसमा आएको हजुर।
सुन्नु, तपाईँको पालामा अर्कै व्यवस्था थियो है, त्यो त पञ्चायती व्यवस्था, तपाईँले पञ्चायत पनि देख्नुभयो, त्यसपछि आयो लोकतन्त्र, गणतन्त्र होइन, सबै देख्नुभयो नि, कुन चाहिँ तन्त्र ठिक लाग्यो त?
अघि पालामा पञ्चायत व्यवस्था थियो हजुर। हजुर हजुर, देखेँ हजुर, लोकतन्त्र गणतन्त्र सब देखियो हजुर। हजुर हजुर, अब पञ्चायती व्यवस्थाभन्दा यो लोकतन्त्र, यो बहुदल बनाएको यो बहुला व्यवस्था रहेछ हजुर। यो गणतन्त्र त गनाइसकेको व्यवस्था हजुर, गनाइसकेको कि योभन्दा चाहिँ हराएर गनाउने व्यवस्था सायद अघि पनि थिएन होला, सायद राणा शासनभन्दा पनि यो बढी दमन छ हजुर।
ए गणतन्त्र गनाइसक्यो,
त्यसका
अब कुन शासन लिएर आउँछ?
अब यो बहुदलीय अब संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था अनि सबै चाहिँ यो हिन्दू धर्म अनि सबै जात जाति भाषा भाषी अन्य किसिमको व्यवस्था आउनु नै राम्रो जस्तो लागेको छ।
अनि सुन्नु न, यो गणतन्त्रमा आएर तपाईँले चाहिँ राजतन्त्र खोजिरहनु भएको छ होइन,
हजुर, यो गनाएको गणतन्त्रभन्दा राजतन्त्र बेस्ट छ हजुर।
राजतन्त्र ठिक छ?
ठिक छ हजुर।
राजा आउँछ, तन्त्र आउँछ?
अब राजा आउन सक्छ, किन आउनु हजुर? अब बेला होइन, कच्चा राजा गर्ने बेलायतमा कुनै स्थापना भयो, कम्बोडियामा कुनै राजतन्त्र स्थापना भएको छ अरू कि यहाँ पनि हुनसक्छ अरू, किन नहुने अरू।
राजा त कतारका राजा त आए त। सुन्नु, जस्तै राजा आएर चाहिँ खास नेपाललाई के फाइदा अथवा जनतालाई के फाइदा, तपाईँलाई के फाइदा भन्नुहोस् त?
एक नम्बरमा फाइदा चाहिँ यो चाहिँ उ छ नि अरू। अब भोलि म राष्ट्रपति भए, अर्को कोही राष्ट्रपति भयो भने त्यति देशमा माया गर्दैन अरू। राजाले जस्तै मेरो घरमा कसैले ढुङ्गा मुढा गऱ्यो भनेपछि मलाई दुःख लाग्छ कि अरूले त्यति दुःख लाग्दैन। त्यस्तै राजतन्त्र आएर पनि यो देशको बढी माया गर्छ अनि र जनतालाई केही संरक्षण हुन्छ।
भनेपछि गणतन्त्रमा जति पनि नेताहरू बने, प्रधानमन्त्री बने, गृहमन्त्री गरे, उनीहरूलाई देशको माया लागेन?
देशको माया लागेर ऊ आफ्नो आफ्नो छोराछोरी अनि त्यो सन्तानको कसरी पढाउने, कहाँ पढाउने, कसरी धन कमाउने भने उनीहरूको यतैतिर ऊ भयो।
ए
उनको ध्यान दृष्टि त्यतातिर गयो है, जनतातिर उनको माया दया केही भएन अरू। त्यो भए हुनाले योभन्दा बरु राजा चाहिँ ठिक छ अरू।
धन्यवाद।
यी 100वटा राजा भयो यहाँ, एउटा राजा चाहियो बरु।
अब एउटा राजा चाहियो।
अब चाहिँ एउटा राजा आयो भने अब एकदम आउँछ सशक्त र देशको चाहिँ चिन्ता गर्ने, व्यवस्था मिलाउने, सब जनताले उ दिने राजा आउँछ अब।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।